10 वर्ष अघि खनिएको भए पनि यातायात सञ्चालन हुन नसकेको रामेछापको नागी पहरे पुलु बेलौरी सडक खण्डमा बस सञ्चालनमा आउने भएको छ। लिखु तामाकोशी गाउँपालिका 2 र 4 को भूगोल हुँदै जाने उक्त सडकमा लामो प्रतीक्षापछि पहिलो पटक परीक्षणका रूपमा बस सेवा सञ्चालन भएको हो। अरनिको यातायात सेवा समितिको पहलमा सुरु गरिएको बस सेवाको एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। वडाध्यक्ष सन्तोष पौडेलका अनुसार यसअघि सडक खुले पनि गाडी नचल्दा स्थानीयवासी वर्षौंदेखि शास्ति भोग्दै आएका थिए। विगत 10 वर्षदेखि सडक खनिएको भए पनि सडक त्यत्तिकै अलपत्र रहेको थियो। बस व्यवसायी समितिलाई धन्यवाद दिँदै परीक्षणको रूपमा बस सुरु गरिएको सेवा अब निरन्तर सञ्चालन गर्न पहल भइरहेको वडाध्यक्ष सन्तोष पौडेलले बताउनुभयो। समितिसँग कुरा भइरहेको बताउँदै उहाँले केही दिनभित्रै नियमित रुटको गाडी चल्ने जानकारी दिनुभयो। उक्त सडकले नागी, पहरे, पुलु र बेलौरी लगायतका बासिन्दाहरूलाई गाउँपालिकाको केन्द्र र सदरमुकामसम्म जोड्न सहज भएको छ।